नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज म सम्सारा ओरिएन्टल रेस्टुरेन्टमा आएको छु, कतारको सनैया स्थित प्लाजा मल सप नम्बर 195मा। साथीहरू, आज मैले तपाईँहरूलाई देखाउने छु यो सपभित्र अथवा यो रेस्टुरेन्टभित्र, नेपाली रेस्टुरेन्टभित्र के के पाउँछ भन्ने चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। यहाँनिर welcome लेखिएको छ, यहाँनिर welcome लेखिएको छ, यहाँनिर यसरी चाहिँ फिसहरू सो गरिएको छ। र चाहिँ म अब तपाईँहरूलाई भित्र के के छ, यहाँ अर्ग्यानिक करेला पनि रोपिएको रहेछ, हेर्न सक्नुहुनेछ। अर्ग्यानिक करेलाहरू छ र करेला पनि फलेको छ, सानो सानो रेस्टुरेन्टको बाहिरमा सानो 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 फलेको छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा फलेको, यहाँनिर फलेको छ, यो फलेको छ गोलो, अनि यहाँनिर सानो गोलभेडा फलेको छ, अर्ग्यानिक छ, लोकल फलेको छ। र अब साथीहरू, मैले तपाईँहरूलाई देखाउने छु भित्रको माहौल। र यो रहेको छ मोमो। वाओ, आज ह्याप्पी फ्राइडे, ह्याप्पी फ्राइडेको दिन यहाँ एकदमै कस्टमरहरूको एकदमै भिडभाड छ, एकदमै थुप्रै कस्टमरहरूले खाइराख्नु भएको छ। सबैलाई अब देखाउन नमिल्ला। र यहाँ म्यानेजर हुनुहुन्छ अथवा यो होटेलको केही कुरा राखिदिनको लागि म उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्दछु, केही भनिदिनुहोस्।
नमस्ते, सम्सारा थकाली भान्साघरमा आउनुहोस्। यहाँ राम्रो ताजा ताजा नेपाली स्वादको खानाहरू पाइन्छ।
पाइन्छ,
हाम्रो म्याग्दीतिरको, हामी म्याग्दीको हो, पुरानो बासिन्दा म्याग्दी हो।
हजुर
म्याग्दीको ढेँडो, आँटो, पिठो जे खाए नि पाउँछ, गुन्द्रुकको चटनी सबै पाउँछ।
पाउँछ।
आउनुहोस् हो। यहाँ भाइलाई सोध्नु, भाइ हाम्रो कस्टमर हुनुहुन्छ, यहाँ भाइले नि सबै
ल
हाई नमस्ते नमस्ते, म भक्त गुरुङ।
कुरा बताउनुहुन्छ।
म जहिले यहाँ आएर खाइरहेको हुन्छु यहाँ, किन भन्दा मलाई यहाँ सेटिस्फाई हुन्छ एकदम।
एकदमै एकदमै
खानापिनाको लागि एकदम कम्फर्टेबल पनि छ र सेटिस्फाई पनि छ, स्वादिष्ट पनि छ।
एकदमै।
त्यसपछि म चाहिँ यस हप्तामा भन्दा नि प्रायः जस्तो म यहीँ आएर खान्छु। अरू यहाँ धेरै होटलहरू छन्, उनीहरूसँग भन्दा नि मलाई यहीँ सेटिस्फाई हुन्छ। सम्सारा भनेपछि अलिक मन लाग्छ, हाम्रो दिदी पनि हुनुहुन्छ यहाँ। अब सबै कुरोहरू मिल्ने भएर खानापिनाको सबैभन्दा हामीले हेर्ने भनेको खानापिना, सरसफाइ, खानापिना र ताजा फ्रेस भएको कारणले गर्दा नै I like it Samsara.
Okay, thank you. प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ। अनि हजुरको नाम मेन्सन पनि गरौँ।
खास जुनु कुन हो, घर म्याग्दी।
जुनुकुन म्याग्दीबाट आएर यहाँ होटेल खोल्नु भएको छ।
म्याग्दीबाट आएको, अहिले आएको नि 11 वर्ष भइसक्यो।
एकदमै एकदमै।
एकदम राम्रो छ होटल, सरसफाइदेखि राम्रो छ।
ठिक छ, राम्रो छ, सरसफाइ, ताजा फ्रेस खाना, अरूभन्दा पनि फ्रेस खाना छ।
हामी म्याग्दी
हाम्रो पाहाडतिरको सेम सेम भुल्न सक्छौँ हामी यहाँ।
पाहाडतिरको भटमास, गुन्द्रुक, पिठोहरू सबै माथिबाट आउँछ।
यो त हिमालको छेउतिर, हिमालको छेउतिर बसेको
ए, अनि यहाँको चाहिँ अरू माथिको फ्लोरमा पनि केही छ कि पार्टी हल यताउता?
छ, माथि पनि छ, हेर्न सक्नुहुन्छ हजुरले।
मलाई सबै एकपल्ट भिजिट गराउनुहोस् है त।
ओके।
मलाई चाहिँ भिजिट गराउनु हुनेछ। यहाँ मैले देखेको छु, मैले यो दृश्य पनि कैद गर्नै पर्ने हुन्छ। यहाँ गोपी राखिएको छ, फर्सी राखिएको छ, यहाँनिर यो राखिएको छ भने प्याज पनि राखिएको छ, प्याज पनि राखिएको छ। यसरी चाहिँ यो किचन सेक्सन भइहाल्यो है। साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो सबै जति पनि छ, यो चाहिँ रेकर्डहरू यहाँ रहेको पाइएको छ। यो हेर्न सक्नुहुनेछ। यो सानो ढोका रहेको छ, यो साँगु पानी पर्दा ओढ्ने, यो सबै एकदमै अर्ग्यानिक अथवा चाहिँ यो काउन्टर रहेको छ। काउन्टरको
नमस्ते, यहाँहरूलाई सम्सारा थकाली रेस्टुरेन्टमा स्वागत छ।
एकदमै आउनुहोला।
हजुर, आउनु होला, हाम्रो खानाहरू खानु होला। हामीलाई चाहिँ हजुरहरूलाई चाहिँ यसरी चाहिँ खाना पस्किँदा चाहिँ हजुरहरूलाई चाहिँ यसरी खाना पस्किँदा हामीलाई पनि खुसी लाग्छ। हजुरहरूलाई मिठो खुवाउनुपर्छ। जस विदेशमा पनि नेपाली स्वाद खुवाउनु पाउँदा चाहिँ हामीलाई खुसी लाग्छ।
Wow, thank you, thank you तपाईँलाई। अनि यसै गरेर
नमस्कार सर, हजुर, म गोपाल तामाङ। म सम्सारा यता यो प्लाजा मलतिर घुम्दै आएको थिएँ। यहाँ चाहिँ एकदमै मिठो मोमो चाउमिन एकदमै पाउँछ भनेको सुनेर आएको।
वाउ
साँच्ची नै यस्तो मिठो कि नेपालको झल्को कि यति मिठो रहेछ भनेर नेपालको झल्को देखाइदियो।
वाउ वाउ। यतिखेर हजुरले के खाँदै हुनुहुन्छ?
अहिले मैले सुप मोमो खाँदैछु।
हौ, सुप मोमो है।
सुप मोमो खाँदैछु। अब आज फर्स्ट डे आइयो, अब नेक्स्ट टाइम आउँदा खाना खाने हिसाबले यहाँनिर चाहिँ हरेक कुरा ढेँडोदेखि लिएर सुकुटी होइन, ढेँडो पनि दुई आइटमको यस्तो पाउने रहेछ आज सुनियो।
अब चाहिँ नेक्स्ट टाइम चाहिँ अब ढेँडो सेवा खाने हिसाबले आउँला है, साथीहरू त्यो हिसाबले आउँछौँ, कोही चाउमिन खाने हिसाबले।
एकदमै एकदमै एकदमै
यहाँ चाहिँ यस्तो कतार जस्तो ठाउँमा नि यति मिठो खाना पाइँदो रहेछ भने म एकदम गर्व गर्छु, किनकि नेपाली स्वादिष्ट खाना होइन।
एकदमै।
आज भर्खरको यो मोमो मैले खाएँ, आज एकदम नेपालको झल्को दिलाइदियो कि एकदम।
वा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ राम्रो एकदम प्रतिक्रिया दिनुभएको छ। र यसै गरेर अब कोही हुनुहुन्छ भने मैले प्रतिक्रिया लिनेछु। र मैले यहाँ देख्दैछु, यहाँनिर देख्दैछु यो हाम्रो परापूर्वदेखि हाम्रो चाहिँ नेपालमा पाइने हरेक सजी सजावट यो रेस्टुरेन्टमा यो पञ्चे बाजाका आइटमहरू हेर्न सक्नुहुन्छ। र यो रेस्टुरेन्टभित्र यसरी चाहिँ जति पनि सजावट राखिएको छ, यो पुरानो पुरातत्व सामानहरू अथवा पुराना जति पनि दृश्यहरू यहाँ राखिएको छ र यसरी यो सबै राखिएको छ भने नेपालको राष्ट्रिय झन्डा पनि यहाँनिर राखिएको छ। नेपालको राष्ट्रिय झन्डा हामीले हेर्न सक्छौँ। यसै गरेर यहाँनिर थुप्रै रहेको छ भने अब कतै वाउ मोमो, काठमाडौँ मोमो, यो काठमाडौँ मोमो भनेर बताउँदै हुनुहुन्छ म्यानेजर साहबले। र यसरी चाहिँ झोल मोमोहरू हो यसरी चाहिँ हालिँदो रहेछ एकदमै। वाउ, ए साउनी हुनुहुन्छ, ऊ साउनी उहाँ हुनुहुन्छ, नमस्ते गर्नुभएको छ। वाउ, ओके, कुन कन्ट्रीको हुनुहुन्छ? इन्डोनेसिया। यो साग रहेको छ, साग रहेको छ, यो फ्रेस साग। अगाडि हिँड्नु न, हिँड्नु। अनि अब हामी माथि देखाउँदै हुनुहुन्छ यो कतारको हाम्रो म्यानेजर साहबले यहाँ देखाइराख्नु भएको छ। यसरी चाहिँ माथिको हलमा के के पाउँछ भनेर चाहिँ देखाउनेछौँ है साथीहरू। ल, यहाँनिर माथि हजुर, एकदमै राम्रो राम्रो क्याबिनहरू रहेको रहेछ यहाँनिर है।
क्याबिनहरू देखाइदिनु है, क्याबिनहरू।
सर लाएर यो चाहिँ जति पनि चटैहरू, नाङ्लोहरू, अनि यो चटैहरू देखि लिएर यो चटाइ, अनि यहाँ क्याबिनहरू रहेको छ। यिनी क्याबिनहरू फ्यामिलीको लागि एउटा सेपरेट रुमको लागि चाहिँ यो जति पनि रहेका छन् यी सबै क्याबिनहरू रहेका छन् है त, क्याबिनहरू रहेका छन्। अहिले भित्र डिस्टर्ब हुनसक्छ, त्यही भएर चाहिँ भित्र चाहिँ नदेखाउँ र बाहिरबाट मैले चाहिँ देखाएको छु। यो जति छ यो सबै क्याबिन रहेको छ, यो सबै कस्टमरहरू हुनुहुन्छ। र के
नमस्ते है हजुर, हो एकछिन नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई। यसरी यहाँ प्रोग्राम चलिराखेको छ, प्रोग्राम चलिराखेको छ यहाँ। र चाहिँ यहाँनिर प्रोग्रामहरू चल्ने कार्यक्रम रहेको छ, म्यानेजर साहबले देखाइसक्नु भएको छ। ओके साथीहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। फेरि पनि हाम्रो भेट हुने नै छ। मन परे सेयर, सब्सक्राइब र लाइक गर्न नछुटाउनु होला। ओके गाइज, यतिखेर यो हाम्रो रेस्टुरेन्टमा खानाको लागि बफे रहेको छ। बफेमा यसरी यहाँ चिकन रहेको छ।
कटौरा होइन र?
यो के के आइटमहरू हो तपाईँले बताइदिन सक्नुहुन्छ?
यो मिक्स चटनी, यो टमाटरको सिलौटामा पिनेको चटनी है, ढुङ्गाको सिलौटामा पिनेको। हामीले नेपाल आटोले चाहिँ ढुङ्गा ठुलो ढुङ्गामा पिनेको, रायोको साग, बाउलुङको बिउको रायोको साग, यो हो चिकन भइहाल्यो है।
हजुर हजुर,
यहाँ पापड सापड हाम्रो संसारमा सिलौटामा पिनेको अचार खानु पाइन्छ, आउनुहोस् है।
पापड। ल साथीहरू है त, मेरो अब यो खाना रह्यो, म खानेछु, खाएर पनि देखाउनेछु। गाइस, सम्सारा थकाली रेस्टुरेन्टमा अब मैले चाहिँ खाना खाँदैछु। अगाडि नै म्यानेजरले बताइसक्नु भएको छ। यो दाल रहेको छ, रातो दाल, चिकन, खुर्सानी, काँक्रा, सलाद है, सागदेखि लिएर पापड, यो प्योर काँक्राको अचार, सिलौटोमा पिनेको चटनी। र अब खाएर देखाउनेछु। ल है साथीहरू, खाउँ, आउनु होला सम्सारा थकाली रेस्टुरेन्टमा। ओके, नेपालको फेभरेट रायोको साग, यो बफे खाना रहेको छ र एकदमै खाना मिठो छ सम्सारा थकाली रेस्टुरेन्टमा। त्यसैले गर्दाखेरि मैले थपी थपिकन खाइराखेको छु है। यसरी चाहिँ साग अलिकति प्लस गर्नु, साग एकदमै मनपर्छ, एकदम गाउँघरको है, अर्ग्यानिक। वा साग नै भयो भयो भयो, अब पुग्छ। अनि आलु कोपी अलिकति, हुन्छ, आलु गोबी हुन्छ।
आलु कोपी है।
अनि ठिक छ, अचार खानु हजुर, एकदमै म्याग्दीको सिलौटोमा पिसेको भन्दै हुनुहुन्थ्यो।
अचार है,
ल हुन्छ। अनि यसै गरेर चिकन ग्रेभी अनि यो अचार। ल यसरी चाहिँ थपी थपी खान पाइन्छ, दाल पर्दैन, यसरी थपेर खान पाइन्छ, एकदमै मिठो छ।
दाल सर, दाल।
मैले चाहिँ 2 प्लेटभन्दा पनि बढी खाइसक्यो साथीहरू, तपाईँहरू आउनु होला। उहाँ चाहिँ वेटरहरू एकदम राम्रो सर्भिस गर्नुहुन्छ है। र साथीहरू ओके, फेरि पनि भिजिट गर्दै गर्नुहोला सम्सारा रेस्टुरेन्ट। यसै चाहिँ थप चिकनहरू म्यानेजर हुनुहुन्छ, एकदमै राम्रो छ। यसरी चाहिँ थपेर थपेर खान पाइन्छ। फेरि आउँदै गर्नुहोला। प्लस चिकन हेर्नुहोस्, यसरी खान पाइन्छ सम्सारामा है साथीहरू। मैले 3 प्लेट खाइसक्यो। साग हेर्नुहोस्, साग ठ्याक्कै म्याग्दीकै होइन, बागलुङको साग, रायोको साग बागलुङको हो।
बागलुङको हो यो रायोको साग, बिउ चाहिँ बागलुङको, उत्पादन चाहिँ यहीँ हो।
त्यसरी चाहिँ खान पाइन्छ। र आउनु होला सम्सारा थकाली रेस्टुरेन्टमा है त।